अस्तिको क्लासमा हामीले चाहिँ कन्डिसनल ट्रिगोनोमेट्री आइडेन्टिटिजको क्वेसन चाहिँ दुईवटा सोल्भ गरेको थियो, प्रुभ गरेको थियो। अब चाहिँ हामीले यो क्लासमा पनि त्यही एक्सर्साइजको क्वेसन चाहिँ अगाडि बढाउनेछौँ। ल स्टार्ट गरौँ। हामीलाई प्रुभ गर्नु के छ भन्ने गिभेन छ a plus b plus c equal to 180 degree छ, त्यो गिभेन छ। Then prove that sin a plus sin b plus sin c equal to 4 cos a by 2 into cos b by 2 into cos c by 2। हामीले यो प्रुभ गर्नु छ। लेफ्ट ह्यान्ड साइडबाट हामी राइट हेराइदिन्छौँ है, प्रुभ गराइदिन्छौँ। अब हेर कसरी प्रुभ गर्ने लेफ्ट ह्यान्ड साइड। अब हेर हामीलाई फर्मुला थाहा छ, साइन यसलाई हामी सी यसलाई डी मान्छौँ भने साइन सी प्लस डीको फर्मुला कति हुन्छ? साइन सी प्लस साइन डीको फर्मुला कति हुन्छ? हामीले पढेको छौँ, कति हुन्छ? 2 sine C plus D by 2 into cos C minus D by 2 यो फर्मुला हुन्छ। त्यही फर्मुलामा हामी फिट गर्छौँ। सीको ठाउँमा ए अनि डीको ठाउँमा बी युज गरौँ, कति हुन्छ? 2 साइन सी, सीको ठाउँमा ए प्लस डीको ठाउँमा B by 2 into cos C minus D by 2 plus sine C। यसलाई केही नगर्नु, जस्ता छ त्यस्तै छोडिदिनु। अब हेर, अब चाहिँ एउटा अझै फर्मुला हामीले पढेको छौँ। कुन फर्मुला चाहिँ सप्लिमेन्ट्रीमा के हुन्छ? साइन 2 थिटाको फर्मुला कति हुन्छ? 2 sine theta into cos theta हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै सप्लिमेन्ट्रीमा साइन थिटाको फर्मुला कति हुन्छ? 2 sine theta by 2 into cos theta by 2 formula हुन्छ। अब साइन थिटाको ठाउँमा हामी चाहिँ यो राख्न सक्छौँ। किन राख्छौँ? किनभने हामीले हेर थिटा बाई 2मा जानु छ, यहाँ थिटा छ, सी छ, थिटाको ठाउँमा सी छ भने हामीलाई सी बाई 2मा जानु छ। अब सी बाई 2मा जानु छ भने हामीले यो फर्मुलाको हेल्प लिनुपर्छ। त्यसैले हामी साइन सीको ठाउँमा 2 sine C by 2 into cos C by 2 राख्नुपर्छ। त्यही राख्नु यो step, sine A plus B by 2 into cos A minus B by 2 plus कति हुन्छ? साइन सीको ठाउँमा कति? 2 sine C by 2 into cos C by 2। ल हुन्छ, यति हुन्छ। अब हेर, अब हामीले चाहिँ यो गिभन छ नि, यसको युज गर्नुपर्छ। अब हेर, A plus B plus C equal to कति छ? 180 degree. A plus B equal to कति भइहाल्छ? 180 degree minus C। अब हामीलाई यहाँ के छ हेर, A plus B by 2 छ, हामीलाई A plus B by 2 बनाउनु पर्छ। डिभाइड 2ले दिनुपर्छ बोथ साइड, डिभाइड 2 कति भइहाल्छ यो? A plus B divide 2 equal to कति भइहाल्छ यो? 90 माइनस सी बाई 2 हुन्छ। अब यहाँ के छ? साइन छ, यहाँ साइन छ भने हामीले साइन लिनुपर्छ। यहाँ यदि हामीलाई कोस हुन्थ्यो भने हामीले कोस लिन्थे। अब साइन छ भने हामीले साइन लिनुपर्छ, साइन लिनु। Sine A plus B by 2 equal to कति? Sine 90 minus C by 2। अब हेर, sine A plus B by 2 equal to कति भइहाल्छ? हेर यहाँ कति डिग्री छ? 90। अस्ति हामीले पढ्यौँ 90मा के हुन्छ? चेन्ज हुन्छ। के चेन्ज हुन्छ? साइन चेन्ज हुन्छ। कसमा चेन्ज हुन्छ? साइन कौसमा चेन्ज हुन्छ। साइन कसमा चेन्ज हुन्छ? कौस। कौस अनि थिटाको ठाउँमा के छ? C by 2। अब हेर, यो 90 माइनस थिटा कुन क्वाड्रेन्टमा? फर्स्टमा कि सेकेन्डमा? हेर 90 भन्दा कम छ, 90मा केही सबट्र्याक भइरहेको छ। अब 90मा केही सबट्र्याक भइरहेको छ भने 90 भन्दा कम भइहाल्छ। अब 90 भन्दा कम हुन्छ भने फर्स्ट क्वाड्रेन्टमा। फर्स्ट क्वाड्रेन्टमा हामीले पढेको छ अल पोजिटिभ हुन्छ, सबै पोजिटिभ हुन्छ। त्यसैले यहाँ पनि के हुन्छ? पोजिटिभ हुन्छ, पोजिटिभ लेख्नु पर्दैन। अब त्यस्तै हामीले अब हेर, अब यतिको ठाउँमा हामी यति राख्न सक्छौँ, त्यही राख्नुहोस् यहाँ।
कति भइहाल्छ? 2, यतिको ठाउँमा कति हुन्छ? Cos C by 2, cos C by 2 into cos A minus B by 2 plus 2 sine C by 2 into cos C by 2। ल, अब चाहिँ कमन दुवैमा के कमन छ? केही कमन छ? छ। के कमन छ? Cos C by 2 common छ। के छ common? Cos C by 2 common छ। हामी त्यही कमन लिनुपर्छ। अब ल हेर, अब दुवैमा 2 पनि कमन छ, यसमा पनि 2 छ, यसमा पनि 2 छ। 2 cos C by 2 common, यहाँ कति बच्छ? Cos A minus B by 2 अनि प्लस यतातिर साइन सी बाई 2 त्यो भयो। अब चाहिँ हामीले साइन सी बाई 2 को ठाउँमा चेन्ज गर्नुपर्छ। अब कसरी चेन्ज गर्ने हेर, हामीले एकचोटि साइन लियो, साइन लिँदाखेरि के आउँछ? कौस आउँछ। यहाँ साइन हामीले लिन्छौँ त के एन्सर आउँछ? कौस। यदि हामीले यहाँ कौस लियो भने एन्सर के आउँछ? साइनमा आउँछ। हामीलाई कुनमा चाहियो? साइनमा चाहियो। त्यसैले हेर, यहाँ हामीले साइन लियो भने एन्सर के आयो? कौस। हामीलाई एन्सर के कुनमा चाहियो? साइनमा चाहियो। त अब यहाँ हामीले के लिनुपर्छ? कौस, अनि मात्रै यहाँ साइन आउँछ। त्यही कौस लिनु। Since cos A plus B by 2 equal to कति भइहाल्छ? कौस, यहाँ cos 90 minus C by 2। ल हेर, यसलाई हामी सिम्प्लिफाई गरौँ। कौस हेर, कौस यहाँ नै के छ? 90 डिग्री छ। 90 मा के हुन्छ? चेन्ज। के चेन्ज हुन्छ? कौस। कसमा चेन्ज हुन्छ? साइनमा। कौस कसमा चेन्ज हुन्छ? साइन। थिटाको ठाउँमा कति छ? C by 2। अब हेर, 90 माइनस थिटा कुन क्वाड्रेन्टमा? फर्स्टमा। फर्स्टमा सबै पोजिटिभ, त्यसैले यो पनि पोजिटिभ हुन्छ। अब हेर, साइन सी बाई 2 को ठाउँमा हामी कति राख्न सक्छौँ? Cos A plus B by 2 राख्न सक्छौँ। त्यही राख त्यहाँ। किन राख्ने? किनभने हामीले cos C plus cos D को फर्ममा जान्छ, त्यसैले राख्नुपर्छ। 2 cos C by 2 cos A minus B by 2 plus sine C by 2 को ठाउँमा कति राख्नुपर्छ हामीले? राख्न सक्छौँ, राख्नु पर्दैन, कति राख्न सक्छौँ? Cos A plus B by 2। ल हेर, अब चाहिँ cos C plus cos D को फर्ममा फेरि यो फर्मुलामा गयो, त्यही फर्मुला युज गरौँ। 2 cos C plus D, oh sorry, C by 2। अब हेर, cos C plus cos D को फर्मुला कति हुन्छ? 2 cos C, C यो C हो, यो D suppose गरियो हामी। 2 cos C plus D by 2 into cos C, C को ठाउँमा यो A minus B by 2 minus D, D को ठाउँमा यो by 2। ल हेर, नेगेटिभ छ भने हामीलाई कोष्ठ दिनुपर्छ, ब्राकेटको युज गर्नुपर्छ। पोजिटिभ छ भने गर्नु पर्दैन, गर्छौँ भने केही हुँदैन। अब हेर, 2 2 4 4, 4 cos C by 2 into, अब हेर cos, यसमा एलसिएम कति हुन्छ? 2, एलसिएम कति हुन्छ? 2, कति बच्छ यो? A minus B plus A plus B, अनि यो 2 माथि जान्छ, यहाँ आउँछ। त्यस्तै यो पनि cos, यसमा एलसिएम पनि 2, 2 एलसिएम लिन्छु भने कति हुन्छ? A minus B, यो माइनसले यसमा पनि यसमा पनि मल्टिप्लाई हुन्छ, अनि कति हुन्छ? Minus A plus minus minus B into यो 2 माथि जान्छ भन्नु। ल हेर, अब केही क्यान्सल हुन्छ, plus B minus B minus A plus A cancel. अब के बच्यो?
4 cos c by 2 into cos a plus a, a plus a कतिवटा a? दुईवटा, 2a by 4, 2a by 4 into cos यो minus b minus b minus b minus b, कतिवटा माइनस बी? दुईवटा, 2 minus 2b by 4। ल हेर, अब यो क्यान्सल हुन्छ 2ले, यो पनि क्यान्सल हुन्छ 2ले। अब हामीले फर्मुला चाहिँ पढेको छ, cos minus theta equal to कति भन्छ? कोस थिटा हामी लेख्न सक्छौँ। Cos minus theta equal to cos theta लेख्न हामी सक्छौँ। हेर यहाँ माइनस छ, माइनस यसलाई हामी theta, cos minus theta equal to कति भइहाल्छ? Cos theta. अब हेर 4 cos c by 2 into cos, हेर a by 2 into cos minus b by छ भने b by 2। This implies, यसलाई हामी एरेन्ज गरौँ, cos a by 2 into cos b by 2 into cos c by 2, RHS proved। ल हामीले यो प्रुभ गर्नु छ। हेर यस्तै मोडलको चाहिँ हामी अर्को क्वेसन गर्नेछौँ, अनि मात्रै हाम्रो डाउट क्लियर हुन्छ है। हेर सेम प्याटर्नको सेम मोडेलको चाहिँ अर्को क्वेसन गर्नु हामी गर्छौँ। ल नोट गर्नु है। हामीले के गरियो? Sine C plus sine डीको formula use गरियो। अनि फर्मुला युज गरिसकेपछि अब यतिको ठाउँमा हामीले कति राख्न सक्छौँ? कोस सी बाई 2, त्यही राखिदियो। किन? किनभने यसमा पनि कोस छ, त्यसैले कोस कमन लिनको लागि। ल यति, अनि कमन आयो। कमन आइसकेपछि फेरि यसको ठाउँमा हामी कति राख्न सक्छौँ? यसको ठाउँमा कति राख्न सक्छौँ? Cos A plus B by 2, त्यही राखिदियो हामी। यसको ठाउँमा कति राखिदियो? हेर त्यही राखिदिएको छ। अनि फेरि फर्मुलामा गयो cos C plus cos D, अनि cos C plus cos डीको formula use गरियो। अनि फर्मुला युज गरिसकेपछि हामीले सिम्प्लिफाई गर्दै जान्छौँ भने प्रुभ हाम्रो। अर्को क्वेसन यस्तै मोडेलको म गर्छु। ल मैले चाहिँ यहाँ जति क्वेसन गराइदिन्छु इक्जाममा त्यतिकैबाट आउँछ, त्योभन्दा बाहिरबाट क्वेसन आउन सक्दैन है। म यहाँ जति क्वेसन गराउँछु तपाईँलाई चाहिँ त्यति क्वेसनको प्र्याक्टिस गरिहाल्छु भने राम्रोसँग क्वेसन इक्जाममा भइहाल्छ, केही टेन्सन लिनु पर्दैन। अब चाहिँ अर्को क्वेसन के छ भन्ने, if a plus b plus c equal to 180, prove that sin a minus sin b plus sin c equal to हामीलाई छ 4 sin a by 2 into cos b by 2 into sin c by 2। ल हामीलाई यो प्रुभ गर्नु छ। हेर sin a minus sin b plus sin c equal to 4 sin a by 2 into cos b by 2 into cos c by 2। एउटा कुरा हामीलाई थाहा राख्नुपर्छ। हेर sin b को अगाडि चाहिँ माइनस राखेको छ, यहाँ sin b को अगाडि के छ? माइनस छ भने हेर हामीलाई cos b prove गर्नु छ। यदि हामीलाई sin c को अगाडि माइनस दिन्थ्यो भने हामीलाई cos c by 2 दिन्थ्यो। यो कुरा ख्याल गर्नुपर्छ। ल हेर अब प्रुभ कसरी गर्ने, त्यही प्रोसेस। लेफ्ट ह्यान्ड साइड कति छ? Sin A minus sin B plus sin C। ल हेर यसलाई हामी C, यसलाई D, sin C minus sin D, sin C minus sin D, sin C minus sin D को फर्मुला कति हुन्छ? Sin C minus sin D, sin C minus sin D को फर्मुला कति हुन्छ? 2 cos C plus D by 2 into sin C minus D by 2। ल यो फर्मुला हुन्छ, त्यही फर्मुला युज गरौँ। 2 cos C को ठाउँमा A plus D को ठाउँमा B by 2 into sin C minus D by 2 अनि प्लस sin Sine C. अब अर्को स्टेप के? यसलाई फर्मुला युज गर्नुपर्छ हामीलाई। कति हुन्छ? 2 cos A plus B by 2 into sine A minus B by 2 plus यो कति हुन्छ? 2 sine C by 2 into cos C by 2। त्यही हुन्छ फर्मुला साइन सीको। साइन थिटाको सप्लिमेन्ट्रीमा कति हुन्छ? 2 sine theta by 2 into cos theta by 2। थिटाको ठाउँमा सी छ भने C by 2, C by 2। ल, अब यसको ठाउँमा हामीलाई चेन्ज गर्नुपर्छ। किन? किनभने यो कमन आउँछ, त्यसैले अब यसको युज गर्नुपर्छ हामीलाई। यसको कति छ? A plus B plus C equal to कति छ? 180 डिग्री। हामीलाई A plus B by 2 बनाउनु पर्छ त सीलाई right side A plus B equal to कति भइहाल्छ? 180 minus C by 2 पनि गर्नुपर्छ, किनभने बाई 2 छ। A plus B by 2 equal to कति? 180 degree minus C by 2। अब चाहिँ हामी कौस लिनुपर्छ बोथ साइड, किनभने हामीले यहाँ कौस छ, यहाँ साइन हुन्थ्यो भने हामी साइन, यहाँ कौस छ भने हामीलाई कौस लिनुपर्छ। कौस लिनु, cos A plus B by 2 equal to कति भइहाल्छ यो? Cos 180 by 2 भनेको 90, cos 90 minus C by 2 हुन्छ। अब हेर, cos A plus B by 2 equal to cos यहाँ कति छ? 90 छ। अब 90 छ भने यो चेन्ज हुन्छ। के चेन्ज हुन्छ? कौस चेन्ज हुन्छ। कसमा? साइनमा। कौस कसमा चेन्ज हुन्छ? साइनमा। कति हुन्छ? साइन थिटा, थिटाको ठाउँमा कति छ? C by 2। अब 90 माइनस थिटा कुन क्वाड्रेन्टमा? 90 माइनस थिटा फर्स्ट क्वाड्रेन्टमा। फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ, त्यसैले यसको एन्सर पनि पोजिटिभ। ल हेर, अब हामी cos A plus B by 2 को ठाउँमा हामी कति लेख्न सक्छौँ? साइन सी बाई 2। त्यही यहाँ राखिदिनु। 2 यतिको ठाउँमा कति? Sine C by 2, C sine C by 2, not C by 2। यतिको ठाउँमा कति? Sine C by 2 into sine A minus B by 2 plus 2 sine C by 2 into cos C by 2। ल, अब चाहिँ कमन के आउँछ दुवैमा? 2 sine C by 2 common, common this implies कति भइहाल्छ? 2 sine C by 2 common, कति बाँकी बच्यो? Sine A minus B by 2 plus cos C by 2। ल, अब हामीले चाहिँ यसको ठाउँमा पनि साइन ल्याउनु पर्छ। अब कसरी ल्याउने? अब हेर, हामीले चाहिँ यहाँ के युज गर्यो? कौस। हामीले यदि यहाँ कौस लिन्छौँ भने एन्सर के आउँछ? साइनमा। कौस लिन्छौँ भने साइनमा। हामीलाई एन्सर केमा चाहियो? कौसमा। कौसमा एन्सर चाहियो भने हामीले यहाँ के लिनुपर्छ? साइन। म फेरि भनिदिन्छु, कौस हामीले लियो भने एन्सर के आयो? साइनमा। कौस लियो भने एन्सर केमा आयो? साइनमा। अब हामीलाई के चाहियो? एन्सर छ कौसमा, कौसमा एन्सर छ। अब एन्सर कौसमा ल्याउनको लागि हामीलाई यहाँ के लिनुपर्छ? साइन। अनि कौस आउँछ। कौस लियो भने साइन, त साइन लियो भने कौस, त्यही लिनु। अब हेर, यसमा यहाँ के युज गर्नुपर्छ? Sine. Sine A plus B by 2 equal to कति भइहाल्छ यो? Sine 90 minus C by 2। अब हेर, साइन ए प्लस बी, हेर कौस साइन 90, हेर 90 छ भने, 90 छ भने चेन्ज, के चेन्ज? साइन चेन्ज। कसमा? कौसमा। त्यो कौस थिटाको ठाउँमा कति? C by 2। अब 90 minus theta first quadrant, first क्वाड्रेन्टमा चाहिँ हामीलाई साइन पोजिटिभ हुन्छ, त्यसैले एन्सर यहाँ पोजिटिभ हुन्छ। अब हेर, हामीले चाहिँ sine A plus B by 2 को ठाउँमा कति राख्न सक्छौँ? कौस सी बाई 2। त्यसैले कौस सी बाई 2को ठाउँमा पनि हामी sine A plus B by 2 राख्न सक्छौँ। त्यही कुरा राख त्यहाँ है। अब हेर, यहाँ राख्नुपर्छ, यहाँ राख्नुपर्छ। अब हेर, होइन, यहाँ राख्नु पर्दैन, कहाँ गयो रे, यहाँ राख्नु पर्छ, यतातिर यहाँ राख्नुपर्छ, यहाँ राख्नुपर्छ है। ल हेर कति छ, this implies 2 sin c by 2, 2 sin c by 2 sin a minus b by 2 अनि plus cos c by 2, cos c by 2 को ठाउँमा cos c by 2 को ठाउँमा हामी कति राख्न सक्छौँ, sin a plus b by 2, sin a plus b by 2। ल अब चाहिँ हामी फेरि फर्मुला युज गर्नु, त्यही प्रुभ भइहाल्छ हामीलाई जुन चाहियो। Sin c plus sin d, sin c plus sin d को फर्मुला कति हुन्छ, 2 sin c, c को ठाउँमा कति a minus b by 2 plus d, d को ठाउँमा कति a plus b by 2 by 2 by 2, 2 sin c plus d by 2 into cos c, c को ठाउँमा कति a minus b by 2 minus d, d को ठाउँमा कति a plus b by 2 by 2 by कति 2 by 2। अब हेर हामीले चाहिँ simplify 2 sin c by 2 into 2 2 जा 4, 4 sin c by 2 अनि sin, अब हेर यसमा एलसिएम 2, 2 एलसिएम त कति a minus b plus a plus b, यो 2 पनि ल, अनि यहाँ कौस यसमा पनि 2 एलसिएम त कति a minus b minus a plus minus minus b into यो 2 पनि 2, यो 2 यहाँ जान्छ, यो 2 यहाँ जान्छ, कुरा बुझ्यो। अब हेर cancel, minus a plus a minus b plus b cancel. अब this imply 4 sin c by 2 into sin a plus a 2a by 4, 2a by 4 into cos minus b minus b, कतिवटा माइनस बी दुईवटा, त माइनस 2 b by 4। अब हामीले चाहिँ पढेको छौँ cos minus theta equal to कति हुन्छ, कोस थिटा, त्यही 4 sin c by 2 into यो 2 2 जा 4 sin a by 2 अनि इन्टु यो पनि cos minus theta equal to cos theta अनि 2 2 जा 4 b by 2। ल यसलाई हामी एरेन्ज गरिदिउँ, ABC cos a by 2 into cos a by 2 होइन sin a by 2 त के छ यहाँ, sin a by 2 into cos b by 2 into sin c by 2 RHS proved। ल हेर कति इजी छ, भेरी सिम्पल। अब हेर यहाँ साइन बी को अगाडि चाहिँ माइनस छ भने कोस बी प्रुभ गर्नुपर्छ। अब चाहिँ साइन सी को अगाडि यदि माइनस हुन्थ्यो भने हामीले के प्रुभ गर्नु पर्थ्यो, कोस सी बाई 2, त्यो कुरा। अब चाहिँ एउटा क्वेसन म अझै गरिदिन्छु यस्तै मोडेलको। ल हेर, ल नोट गर्नु है। ल अर्को क्वेसन चाहिँ के छ भने हेर, अब चाहिँ यो क्वेसन तपाईले गर्न सक्छौ। क्वेसन के छ भने sin b plus sin c minus sin a equal to, अब हामीलाई प्रुफ थाहा छ कति हुन्छ, कति हुन्छ proof, 4 cos a by 2 हेर sin a को अगाडि माइनस छ भने cos A by 2 into sine B by 2 into sine C by 2। हामीलाई यही प्रुभ गर्नु भनेको छ, त्यही हुन्छ र त्यही छ, त्यही गर्नुपर्छ। अब हेर, हामी साइन सी प्लस डीको form, sine C plus sine डीको formula use गर्ने अनि सिम्प्लिफाई। योभन्दा अगाडि क्वेसन जस्तै गरेको थियो हामी त्यस्तै गर्छौँ भने सिम्प्लिफाई गर्दै जाँदा गर्दै जाँदा हामीले यो प्रुभ हुन्छ। ल तपाईँले चाहिँ यो क्वेसन प्रुभ गर्ने है। ल ल नोट गर्नु, यो क्वेसन तपाईँले गर्नु। अनि म चाहिँ अर्को क्वेसन के छ भने cos A plus cos B plus cos C equal to 1 plus 4 sin A by 2 into sin B by 2 into sin C by 2। हामीले यो प्रुभ गर्नु छ। ल हामीले यो प्रुभ गर्नु छ। अब प्रुभ के गर्नु छ त्यो छोडिदिनु, प्रुभ त्यो आफै आउँछ, प्रुभ के गर्नु छ त्यो छोडिदिनु। हामीले प्रोसेस बाई प्रोसेस गर्दै जान्छौँ भने प्रुफ आफै चाहिँ आउँछ है। ल हेर, लेफ्ट ह्यान्ड साइड कति छ, लेफ्ट ह्यान्ड साइड। ल हेर, प्रुफ के छ भने मैले चाहिँ मेटिदिएँ। ल त्यो प्रुफ आफै आउँछ, कसरी आउँछ हेर। लेफ्ट ह्यान्ड साइड कति छ, cos A plus cos B plus cos C यो छ। अब cos C plus cos D को फर्मुला हामी युज गर्छौँ। Cos C plus cos D को फर्मुला कति हुन्छ, cos C plus cos D को फर्मुला चाहिँ 2 cos C plus D by 2 into cos C minus D by 2 हुन्छ है। त्यही फर्मुला युज गर, C को ठाउँमा A अनि D को ठाउँमा B। हामीले यसलाई पनि लिन सक्छौँ, C को ठाउँमा B अनि D को ठाउँमा यसलाई पनि गर्छौँ भने त्यही आउँछ। हामीले AB लाई सोल्भ गर्छौँ है। Cos C plus cos D को फर्मुला कति हुन्छ, 2 cos C plus D by 2 into cos C minus D by 2 plus cos C। ल भयो। अब हामीले चाहिँ यसको ठाउँमा चेन्ज गर्नुपर्छ त्यही। अब हेर, A plus B plus C equal to कति 180 अनि A plus B equal to कति 180 माइनस C। अब बाई 2 पनि चाहियो हामीलाई, A plus B yeah divide 2 equal to कति 180 माइनस C divide 2। हामीलाई के चाहियो, कौस, कौस लिनुपर्छ। अनि cos A plus B divide 2 equal to कति कौस यो कति 90 माइनस C by 2। अब हेर, cos A plus B divide 2 equal to कति cos 90 माइनस C। हेर यहाँ के छ 90, 90 छ भने 90मा चेन्ज, के चेन्ज कौस, कसमा साइनमा कति हुन्छ साइन थिटा, थिटाको ठाउँमा कति छ सी बाई 2। अब हेर 90 माइनस थिटा कुन क्वाड्रेन्टमा, फर्स्टमा कि सेकेन्डमा? फर्स्टमा, किनभने 90 भन्दा सबट्र्याक्ट कम, अलिक कम छ भने फर्स्ट, 90मा कम छ भने फर्स्ट, फर्स्टमा अल पोजिटिभ, त्यसैले यसको एन्सर पनि के हुन्छ पोजिटिभ हुन्छ। अब हेर, हामीले चाहिँ cos A plus B by 2 को ठाउँमा कति राख्न सक्छौँ साइन सी बाई 2, त्यही कुरा राख त्यहाँ 2 कौस यतिको ठाउँमा कति sine C by 2 into cos A minus B by 2 plus cos C। अब हेर, हामीले चाहिँ प्रुभ के गर्नु छ त्यो त छोडिदिनु। अब के हामीले गर्नुपर्छ हेर, हामीले चाहिँ साइन सी यदि हुन्थ्यो भने हामी के गर्थ्यौँ यसलाई 2 sine C by 2 into cos C by 2 मा चेन्ज गर्थ्यो, गर्थ्यो कि गर्थेन? गर्थ्यो। तर हामीलाई के छ यहाँ कौस छ, कौस सी। अब कौस सी को फर्मुला चाहिँ हामीले जम्मा 5वटा पढेको छौँ। जम्मा कतिवटा पढेको छौँ? 5वटा। अब जम्मा 5वटा त कुन फर्मुला युज गर्ने? साइनवाला युज गर्ने कि कौसवाला कि साइन कौसवाला कि ट्यानवाला कि कोटवाला, कुनवाला युज गर्ने? अब यहाँ हेर्नुपर्छ, यहाँ के छ? साइन छ नि, यहाँ साइन छ भने साइनवाला युज गर्नुपर्छ।
यहाँ यदि कौस हुन्थ्यो भने हामीले कौसवाला युज गर्नु पर्थ्यो। यहाँ के छ? साइन। त्यसैले कौस सी को फर्मुला, कौस थीटाको फर्मुला चाहिँ हामीलाई साइनवाला युज गर्नुपर्छ। किन युज गर्नुपर्छ? किनभने यहाँ साइन छ, त्यसैले कौसको कति हुन्छ साइनवाला? 1 minus 2 sine square C by 2 हुन्छ कि हुँदैन? हुन्छ। त्यही फर्मुला युज गर। अब चाहिँ अर्को स्टेप यहाँ यतैतिर यतै लेखिदिनु, म हेराइदिन्छु हेर। 2 sine C by 2 into cos A minus B by 2 plus यसको ठाउँमा कति? 1 minus 2 sine square C by 2 हुन्छ कि हुँदैन? हुन्छ। ल अब यतातिर अब हेर, यसलाई हामी एरेन्ज गर्छौँ कसरी हेर। 2 sine C by 2 into cos A minus B by 2 minus 2 sine C by 2 into sine C by 2 plus 1 लेख्न सक्छु कि सक्दैन? सक्छु। स्क्वायरलाई हामी दुईवटा लेख्न सक्छौँ। अब हेर, अब यो दुईवटामा कमन के छ? 2 sine C by 2 common छ, त्यही कमन लिनुपर्छ हामीले। कमन लिनु कति हुन्छ? 2 sine C by 2 common, कति बाँकी बच्यो? Cos A minus B by 2 minus sine C by 2 अनि प्लस 1। ल अब हामीले अर्को स्टेप के थियो भने यसको ठाउँमा कति ल्याउनुपर्छ? यहाँ जुन हुन्थ्यो त्यो यहाँ कौस छ भने कौस, यहाँ साइन हुन्थ्यो भने साइन ल्याउनुपर्छ। अब यसको ठाउँमा कति कौस ल्याउनुपर्छ? कसरी? अब हेर, हामीले यहाँ हेर्छौँ, यहाँ यदि हामीले कौस लियो भने एन्सर के आयो? साइन। यहाँ कौस लियो भने एन्सर के आएको छ? साइन। अब हेर, एउटा कुरा अझै आसान भयो। अब साइन सी बाई टूको ठाउँमा, साइन सी बाई टूको ठाउँमा हामी cos A plus B by two लेख्न सक्छौँ कि सक्दैन? सक्छौँ, त्यही कुरा लेख्नुपर्छ। यसको ठाउँमा साइन सी बाई टूको ठाउँमा कति लेख्न सक्छौँ हामी? ए प्लस बी बाई टू लेखिदिनुहोस्। यसमा त एउटा निकाल्नु पनि परेन। Cos A minus B by 2 minus यसको ठाउँमा कति? Cos A plus B by 2। ल हेर, अब कोस सी माइनस कोस डीको फर्ममा गयो यो। अब कोस सी माइनस कोस डीको फर्ममा गयो भने त्यही फर्मुला युज गर्नु। अब हेर, cos C minus cos डीको formula कति हुन्छ थाहा छ कि छैन? छैन भने म लेखिदिन्छु। कोस सी माइनस कोस डीको फर्मुला चाहिँ 2 sine C plus D by 2 into sine D minus C by 2 हुन्छ है। कति हुन्छ? D minus C by 2। त्यो फर्मुला युज गर। कति? This implies 2 sine C by 2। अब चाहिँ यसको ठाउँमा कति? कोस सी माइनस कोस डीको ठाउँमा कति? 2 sine C, सीको ठाउँमा कति छ? यसलाई हामी सी, यसलाई हामी डी। सीको ठाउँमा कति छ? A minus B by 2। 2 sine C C plus D D by 2 अनि into sine D D D D minus C D minus C by 2। ल अनि प्लस प्लस 1, यो प्लस 1 त लेख्नुपर्छ नि त्यही। अब हेर, 2 2 जा 4, 4 sine C by 2 into sine 2 LCM कति हुन्छ? A minus B plus A plus B into 2, यो 2 पनि। अब हेर, इन्टु साइन यसमा पनि 2 LCM, A plus B अनि minus A minus minus plus B into 2, यो जम्प गर्छ यहाँ, अनि प्लस 1। ल अब हेर के के क्यान्सल हुन्छ।
Minus b plus b cancel, minus a plus a cancel. 4 sine c by 2 into sine a plus a, कतिवटा ए? दुईवटा, अनि 2 इन्टु 2 इन्टु साइन कति? दुईवटा बी, त 2 b by 2 into 2, एउटा टूसँग एउटा टू क्यान्सल, प्लस वान। यसलाई हामी प्लसलाई प्लस प्लस वानलाई यसरी लेख्न सक्छ, वान अनि plus 4 sine a by 2 into sine b by 2 into sine c by 2। हामीलाई यही प्रुभ गर्नु छ। ल हेर, त्यही प्रुभ हुन्छ। कति छ प्रुभ गर्न? 1 plus 4 sine A by 2 sine B by 2 prove गर्नु छ। 1 plus 4 sine A by 2 into sine B by 2 into sine C by 2, यो प्रुभ गर्नु। हेर, त्यही आएको छ कि छैन? छ। ल हेर, कति इजी छ। हामीलाई के प्रुभ गर्नु छ त्यो छोडिदिनु, हामीले स्टेप बाई स्टेप गर्दै जान्छौँ भने जुन कुरा प्रुभ गर्नु भनेको छ त्यही कुरा प्रुभ हुन्छ। हामीलाई स्टेप बाई स्टेप फलो गर्दै जानु, जुन कुरा प्रुभ गर्नु भनेको छ त्यही कुरा हुन्छ। हेर, त्यही कुरा भएको छ कि हामीलाई आरएचएस के थियो हामीले मेटिदियौँ, अनि हाम्रो आरएचएस जुन कुरा आयो त्यही आउँछ, त्यो जुन एन्सर आउँछ हाम्रो आरएचएस त्यही प्रुभ गर्नु भनेको छ। यस्तो मोडेलको कुनै पनि क्वेसन हुन्छ, जुनसुकै क्वेसनमा यस्तो मोडेलको के प्रुभ गर्नु छ त्यो छोडिदिनु, त्यो आफै प्रुभ हुन्छ। ल नोट गर्नु। अब हामी चाहिँ अर्को क्वेसन, यो एक्सर्साइजबाट एउटा क्वेसन एसईमा 100% आउँछ है। अब चाहिँ हामी यो एक्सर्साइज पछि यसको अर्को एक्सर्साइज सुरु गरिदिन्छौँ। बी प्लस कौस सी माइनस कौस ए इक्वल टु हामीलाई प्रुभ गर्नु छ। हेर, प्रुभ के गर्नु छ त्यो छोडिदिनु, प्रुभ के गर्नु छ त्यो छोडिदिनु। हामीले जुन कुरा प्रुभ गर्छ त्यही कुरा आउँछ, प्रुभ गर्नु भन्नु त्यही कुरा प्रुभ गर्नु भनेको हुन्छ। ल हेर, प्रुभ के गर्नु छ त्यो छोडिदिनु, त्यो आफै आउँछ प्रुभ। हामीले प्रोसेस बाई प्रोसेस गर्दै जानु। लेफ्ट ह्यान्ड साइड कति छ? कौस बी प्लस कौस सी माइनस कौस ए। ल हेर, कौस सी प्लस कौस डीको फर्मुला हामी युज गर्छौँ। कौस सी प्लस कौस डीको, कौस सी प्लस कौस डीको फर्मुला कति हुन्छ? कौस सी प्लस कौस डीको फर्मुला कति हुन्छ? 2 cos C plus D by 2 into cos C minus D by 2। ल यो फर्मुला हुन्छ। त्यही सीको ठाउँमा ए, डीको ठाउँमा बी, कति हुन्छ? 2 कौस, हेर सीको ठाउँमा बी छ, सीको ठाउँमा कति छ? बी, सीको ठाउँमा बी, 2 cos B plus C by 2 into cos C minus D, C minus D by 2 अनि माइनस कौस ए। यो भयो। अब अर्को स्टेप के, हामीलाई यसको ठाउँमा चेन्ज गर्नुपर्छ, त्यही चेन्ज गर्नु। अब हामीलाई थाहा छ A plus B plus C equal to कति हुन्छ? 180, त्यो गिभेन, यसको युज। हामीलाई B plus C by 2 बनाउनु पर्छ अनि एलाई उतातिर, B plus C equal to कति? 180 माइनस ए हुन्छ कि हुँदैन? हुन्छ। अब बाई 2 पनि गर्नुपर्छ। B plus C by 2 equal to 180 minus A by 2। अब के लिनुपर्छ? कौस, यहाँ कौस छ भने कौस लिनुपर्छ हामीले। Cos B plus C by 2 equal to cos यो 90 माइनस ए बाई 2। अब हेर, cos B plus C by 2 equal, अब 90 छ भने चेन्ज, के चेन्ज? कौस, कसमा? साइनमा। के हुन्छ? Sine A by 2। 90 minus theta, first quadrant, first क्वाड्रेन्टमा all positive, सबै पोजिटिभ, त्यसैले एन्सर पनि यसको पोजिटिभ। ल अब हामीले चाहिँ कौस बी प्लस सी बाई 2 को ठाउँमा कति लेख्न सक्छौँ? साइन ए बाई 2, त्यही कुरा लेख्नुहोस्। 2 यसको ठाउँमा कति? Sine A by 2 into cos B minus C by 2 minus। अब हेर, कौस ए को फर्मुला सप्लिमेन्ट्रीमा पाँचवटा छ, कुन युज गर्ने? यहाँ के छ? साइन। हामीलाई कुन युज गर्नुपर्छ? साइनवाला युज गर्नुपर्छ। किन? किनभने कमन लिनुपर्छ हामीलाई। अब हामीले हेर, साइनवाला युज गर्नुपर्छ, साइनवाला कति हुन्छ? अब हेर, यहाँ नेगेटिभ छ भने हामीलाई कोस दिनुपर्छ, ब्राकेटको युज गर्नुपर्छ। कोस ए को साइनवाला कति हुन्छ? 1 minus 2 sine square A by 2, ठिक छ। ल, यति भइसकेपछि अब यहाँ हामी this implies 2 sine A by 2 into cos B minus C by 2 अनि minus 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 plus 2 sine square A by 2। अब हेर, यसलाई हामी एरेन्ज गरौँ, sine A by 2 into cos B minus C by 2 plus 2 sine A by 2 into sine A by 2 minus 1 हामी लेख्न सक्छौँ। अब हामीलाई कमन के आउँछ? 2 sine A by 2 sine 2 sine A by 2 दुवैमा छ common, 2 sine A by 2 common कति हुन्छ? Cos B minus C by 2 plus sine A by 2 अनि माइनस 1। अब हेर, साइन ए बाई 2 को ठाउँमा हामी कोस ल्याउनुपर्छ अनि मात्रै कोस सी प्लस कोस डीको फर्ममा जान्छ। अब हेर, sine A by sine A by 2 को ठाउँमा हामी कति लेख्न सक्छौँ? Cos B plus C by 2, cos B plus C by 2। अब त्यही कुरा लेख। अब हेर, this implies कति हुन्छ? 2 sine A by 2, 2 sine A by 2 अनि cos B minus C by 2 plus, अब हेर, साइन ए बाई 2 को ठाउँमा कति लेख्न सक्छौँ हामी? Cos B plus C by 2। किन लेख्छौँ? किनभने कोस सी प्लस कोस डीको फर्ममा चेन्ज गर्छौँ। त्यसरी B plus C by 2 अनि माइनस 1। ल हेर, अब 2 sine A plus A by 2, अब कोस सी प्लस कोस डीको फर्मुला कति हुन्छ? कोस सी प्लस कोस डीको फर्मुला कति? 2 cos C plus D by 2 into cos C minus D by 2। ल, यो फर्मुला हुन्छ, त्यही फर्मुलामा युज गर। 2 कोस सी, सी को ठाउँमा कति छ? B minus C by 2 plus D, D को ठाउँमा कति? B plus C by 2 by 2 into cos C, C को ठाउँमा B minus C by 2 minus D, D को ठाउँमा कति? B plus C by 2 by 2 ल माइनस 1। अब त्यसपछि 2 2 जा 4 sine A by 2 into cos LCM कति? 2 कति हुन्छ यो? B minus C plus B plus C अनि 2 यो माथि जान्छ। अब हेर, यसमा पनि कोस 2 एलसिएम कति हुन्छ? B minus C minus B minus C यो माथि इन्टु 2 माइनस 1 हुन्छ। अब क्यान्सल के हुन्छ? Plus C minus C cancel, plus B minus B cancel, कति बाँकी बच्यो? 2 sine A by 2 into cos, यसलाई हामी B plus B 2b by 2 into 2 अनि कोस हेर minus 2 C minus C minus C कतिवटा? दुईवटा माइनस सी, 2 इन्टु 2 लेख्न सक्छु। अब 2 2 क्यान्सल, यो 2 2। अब cos minus theta equal to कति हुन्छ? Cos minus theta equal to कति भइहाल्छ? कोस थिटै हुन्छ है। Cos minus theta equal to कति हुन्छ? Cos theta. 4 sine A by 2 into cos B by 2 into यसलाई हामी कोस सी बाई 2 अनि माइनस 1। ल हेर, RHS प्रुभड। हामीलाई यही प्रुभ गर्नु छ, हामीलाई जुन प्रुभ आयो त्यही प्रुभ गर्नु भनेको हुन्छ। हेर के छ प्रुभ गर्नु भनेको छ, 4 sine A by 2 into cos 4 sine A by 2 into cos B by 2 into cos C by 2 minus 1। ल, हामीले यो प्रुभ गर्नु छ। हामीले जुन प्रुभ गर्यो त्यही छ कि छैन? छ। प्रुभ के गर्नु छ त्यो कुरा छोडिदिनु, हामीले स्टेप बाई स्टेप गर्दै जान्छौँ भने जुन कुरा हाम्रो प्रुभ आउँछ त्यही प्रुभ गर्नु भनेको हुन्छ। ल, आजको लागि हामीले चाहिँ यत्तिकै मात्रै, अर्को एउटा क्लास चाहिँ यो च्याप्टर पनि हामीले सकाइदिन्छौँ है। अब अर्को क्लासमा चाहिँ यो च्याप्टर, यो एक्सर्साइज, सरी च्याप्टर होइन एक्सर्साइज, यो एक्सर्साइज हामीले सकाइदिन्छौँ अनि त्यसपछि अर्को एक्सर्साइजमा जान्छौँ हामी। ल, आजको लागि यति।